व्यवस्थापिका संसदको अन्तिम बैठकलाई प्रमुख दलका शीर्षस्थ नेताहरूको सम्बोधन। सत्ता साझेदार दल माओवादी केन्द्र र प्रतिपक्षी एमालेद्वारा प्रधानमन्त्री देउवाप्रति कटाक्ष। मन्त्रीपरिषद विस्तारबारे निर्वाचन आयोग लचिलो। प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको व्यवस्थापनका लागि भन्दै सरकारलाई 27 बुँदे निर्देशन। निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न गराउन आग्रह। सरकारलाई दिएको समर्थन र मन्त्री फिर्ता नबोलाउने माओवादी केन्द्रको निर्णय। मन्त्रीमण्डल विस्तार निर्वाचन आचार संहिता विपरीत भएको निष्कर्ष। नवनियुक्त मन्त्रीहरूको शपथ आजै साँझ 7 बजे हुने। अफ्रिकी मुलुक आइभोरी कोस्टमा कार्गो विमान दुर्घटना हुँदा 4 जनाको मृत्यु, 6 जना घाइते। र इङ्ग्लिस प्रिमियरसिपमा अहिले लिभरपुल र म्यान युनाइटेड भिड्दै पहिलो हाफ बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
रूपान्तरित व्यवस्थापिका संसदको अन्तिम बैठकमा अहिले संसदमा प्रतिनिधित्व गर्ने दलका नेताले धारणा राखिरहेका छन्। संविधान निर्माण गरेको संविधान सभाबाट रूपान्तरित संसद बनेको व्यवस्थापिका संसदको अन्तिम बैठकमा नेताहरूले एकअर्काप्रति कटाक्ष गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले मन्त्रीमण्डल विस्तार गरेर आचार संहिता उल्लङ्घन गरेको आरोप लगाउनुभयो। निर्वाचन आयोगसँगको छलफलमा आचार संहिता उल्लङ्घन नगर्ने गरी हस्ताक्षर गरे पनि देउवा नेतृत्वको सरकारले आचार संहिता विपरीत मन्त्रीमण्डल गठन गरेर असंवैधानिक काम गरेको आरोप लगाउनुभयो। असंवैधानिक तवरले भएको मन्त्रीमण्डल विस्तार फिर्ता लिनुपर्ने उहाँको भनाइ थियो।
अब जम्मा काम चुनाव गराउनेछ। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री जस्तो दुई तीनवटा मन्त्री भए पुग्छ चुनाव गराउनलाई। सुनिँदैछ मन्त्री धेरै भयो भन्दाखेरि प्रधानमन्त्रीज्यू फेरि तात्नु होला, 70 भन्दा 6 कम भने सुन्छु। धेरै ठुलो संख्या नभनेर गाउँघरतिर पहिले पहिले भन्ने चलन थियो, 3 विषय 4। निर्वाचनै गराउनका लागि अहिले मन्त्री थप्नु पर्ने, त्यही पनि सुनेको, त्यही पनि मन्त्री थपेको पनि काम नभएको हुनाले विभाग दिन नसकिने, बिना विभागीय काम नभएका मन्त्री परिभाषा छ। चुनाव गराउने कि अब धेरै के भन्नु, अब यस्तो बेलामा खानै मात्रै खोजेको भन्न पनि अप्ठ्यारो, कसरी भन्ने। अथवा के गर्न जाँदै हुनुहुन्छ मन्त्रीहरू? सम्माननीय प्रधानमन्त्रीज्यू मभन्दा पछाडि बोल्दै हुनुहुन्छ, म सोध्न चाहन्छु, यो तपाईँलाई थप मन्त्री किन चाहियो? कुस्ती खेल्न त होइन होला। नेपाली जनताले कर तिरेको पैसासँग यो खेलवाड, अर्थ कुरा छोडिदिउँ, कर तिरेको पैसासँग पनि यो खेलवाड। पार्लियामेन्ट्री अभ्यासमा, संसदीय अभ्यासमा यस्तोलाई युरोपतिर सरम सरम भन्छन्, लाज भयो लाज भयो यस्तो देख्दा भनेर भन्छन्। त्यस्तो चलन छ, यस्तो देखियो भने सरम सरम भन्ने चलन छ त्यहाँ, अङ्ग्रेजीमा भन्छन् तिनीहरूले।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जारी संविधानमा सकारात्मक र प्रगतिशील पक्षहरू समेटेर उत्पीडन पक्षको माग समावेश भएको बताउनुभयो। एकपटक संविधान संशोधन असफल भए पनि आगामी संसदले संशोधनको प्रक्रिया आवश्यकता अनुसार अगाडि बढाउने उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री दाहालले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा उत्पीडन पक्षको मुद्दा सम्बोधन गर्ने अवसर मिलेको उल्लेख गर्नुभयो। वाम गठबन्धन लोकतान्त्रिक अभ्यास र वैचारिक आदर्श बढाउने प्रयास मात्रै भएको भन्दै दाहालले सरकार विरुद्धको नभएको दावी गर्नुभयो। शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत विचार मिल्ने कम्युनिस्ट एक हुँदा अरू पार्टी झस्किनुपर्ने आवश्यकता नरहेको उहाँले उल्लेख गर्नुभयो।
यो लोकतन्त्रको अभ्यास भित्रकै कुरा हो, यो शान्तिपूर्ण प्रतिस्पर्धा भित्रकै कुरा हो, यो वैचारिक आधारमा चाहिँ एउटा आदर्शतिर अगाडि बढाउने प्रयास भित्रकै अङ्ग हो, यो भन्दा बाहिर होइन। हामीले यो भन्दा बाहिर गर्न चाहेका छैनौँ। हामी शान्ति प्रक्रियाको सहभागी सहयात्रीको हैसियतले हामी नेपाली कंग्रेससँग पनि समुचित सम्बन्ध र सहकार्यलाई कहीँ कतै तोड्न चाहेका छैनौँ। तर कहीँ न कहीँ ठुलो प्रचार भयो, ल कम्युनिस्ट शासन त आउनै लाग्यो क्यारे भने जस्तो गरी प्रचार भएको हुनाले सायद नेपाली कंग्रेसका नेता प्रधानमन्त्रीजीलाई पनि आशंका भयो, उहाँलाई विश्वास भएन। हामीले भन्दा भन्दै पनि सरकार सुरक्षित छ, केही फरक पर्दैन भन्दा भन्दै पनि उहाँलाई सायद विश्वास भएन। म त्यसको निम्ति दुःख व्यक्त गर्न चाहन्छु। मैले कुनै हालतमा पनि या सरकार गिराउने खेलमा जाने या राजनीतिक अस्थिरताको निम्ति होइन, एउटा निर्वाचन प्रयोजनको निम्ति र विचारको आधारमा आफ्ना विभाजित शक्तिहरूलाई केन्द्रित गर्ने एउटा पवित्र उद्देश्य बाहेक हाम्रो केही पनि छैन। यो मञ्च मार्फत आम नेपाली जनतालाई पनि म त्यो भन्न चाहन्छु।
राजपाका नेता महेन्द्र राय यादवले संविधान अझै अधुरो र अपुरो रहेको बताउनुभयो। संविधान संशोधन गरेर आफूहरूको माग सम्बोधन नगरेसम्म संविधान पूर्ण नहुने दावी गर्नुभयो। राप्रपाका अध्यक्ष कमल थापाले आफूहरूका माग सम्बोधन नभए पनि संविधान सभाबाट संविधान जारी हुनु सबैका लागि खुसीको क्षण भएको बताउनुभयो। रूपान्तरित संसदको समयावधि आजै रातिदेखि सकिँदैछ।
मन्त्रीहरू थप्ने प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णय निर्वाचन आचार संहिता विपरीत भएको र कारवाहीको चेतावनी दिएको निर्वाचन आयोग 24 घण्टा नबित्दै लचिलो बनेको छ। विगतमा समेत सरकार विस्तारका क्रममा निर्वाचन आचार संहिता विपरीत भएको भन्दै ध्यानाकर्षण गराएकाले अहिलेको 64 सदस्यीय मन्त्रीमण्डल विस्तारका बारेमा समेत आयोगले ध्यानाकर्षण मात्र गराएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले सरकारको काम कारबाहीले निर्वाचन आचार संहिता उल्लङ्घन हुने भन्दै कडा कदम चालिने बताउनु भएको थियो। प्रधानमन्त्री देउवाले हिजो मन्त्रीमण्डल विस्तार गरेपछि आज आयोगका पदाधिकारीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटी अघिल्लो पटक पनि चुनाव घोषणा भइसकेपछि सरकार विस्तार भएको र आफूहरूले सरकारको ध्यानाकर्षण मात्रै गराएको बताएका थिए। आयोगका प्रवक्ता नवराज ढकालले मन्त्रीमण्डल विस्तारको पछिल्लो निर्णयप्रति आयोगको ध्यानाकर्षण भएको र त्यसबारे राष्ट्रपतिलाई जानकारी गराएको बताउनुभयो। राष्ट्रपति भण्डारीले आचार संहिता उल्लङ्घन हुने र स्वच्छ र भयरहित वातावरणमा निर्वाचन हुने ग्यारेन्टी नभए सरकारलाई आयोगले सचेत तुल्याउन सक्ने बताउनु भएको थियो। तर आयोग पदाधिकारीले मन्त्रीहरूको शपथ राष्ट्रपतिको स्वविवेकीय अधिकारभित्र पर्ने भन्दै पन्छिन खोजेका थिए।
निर्वाचन आयोगले आगामी मंसिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको व्यवस्थापनका लागि सरकारलाई 27 बुँदे निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित आयोग पदाधिकारीको बैठकले सरकार सम्बन्ध 11, सुरक्षा सम्बन्ध 8 लगायत गरी 27 बुँदे निर्देशन जारी गरेको हो। बैठकपछि आयोगले जारी गरेको निर्देशनमा निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न गराउन मातहतका सबै निकायलाई निर्देशन दिँदै उल्लङ्घन भएको पाइए कारबाही गरी जानकारी गराउन सरकारलाई निर्देशन दिने उल्लेख छ। यस्तै पहिलो चरणका लागि निर्वाचन हुने जिल्लाका विद्यालयमा मंसिर 4 देखि र दोस्रो चरणका लागि मंसिर 15 गतेदेखि मतदान सम्पन्न नभएसम्म बिदा दिन आयोगले निर्देशन दिएको छ। आयोगले निर्वाचनलाई प्रतिकूल असर पार्ने राजनीतिक क्रियाकलाप एवं गतिविधि सञ्चालन नगर्न समेत निर्देश गरेको छ। यस्तै सरकार र त्यस अन्तर्गतका निकायको स्रोत साधन प्रयोग हुने गरी कुनै पनि राजनीतिक कार्यक्रम सञ्चालन गर्न नदिन पनि आयोगले निर्देश गरेको छ।
माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको छ। राजधानीको लाजिमपाटस्थित पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवासमा आज बसेको सचिवालय बैठकले सरकारलाई दिएको समर्थन फिर्ता नलिने र आफ्ना मन्त्रीलाई पनि फिर्ता नबोलाउने निर्णय गरेको हो। बैठकले प्रतिनिधि सभा र संघीय संसदको निर्वाचन गराउने तथा संविधान कार्यान्वयन गराउने दायित्वका साथ सरकार गठन भएको ठहर गर्दै सो कार्यबाट विमुख हुन नहुने निष्कर्ष निकालेको छ। निर्वाचनको संघारमा प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्नु निर्वाचन आचार संहिता विपरीत भएको बैठकले निष्कर्ष निकालेको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापालाई उप प्रधानमन्त्री र अन्य 3 नेतालाई मन्त्री बनाउने निर्णय गर्नुभएको थियो। प्रधानमन्त्रीको सो निर्णयपछि आज बसेको माओवादी केन्द्रको सचिवालय बैठकमा मुलुकको पछिल्लो राजनीतिक अवस्था, प्रधानमन्त्रीको निर्णय तथा उम्मेद्वार छनौटको विषयमा समेत छलफल भएको थियो। माओवादीले निर्वाचन सम्पन्न गराउने शर्तमा मात्रै आफू सहभागी भइरहन जरुरी रहेको, सरकारमा सहभागी भइरहन जरुरी रहेको जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार विस्तार गरेपछि माओवादी केन्द्र सरकारमा रहने कि नरहने दुविधामा थियो। आजै अपराह्न माओवादी बस यसलाई पुनः एकपल्ट सुन्नुहोस्। आजै अपराह्न बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले हालसम्मका काम कारबाहीको समीक्षा गर्दै जुनसुकै अवस्थामा प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गराउने निर्णय गरेको नेता रामनारायण बिडारीले जानकारी दिनुभयो।
नवनियुक्त मन्त्रीहरूको शपथ आज साँझ 7 बजे राष्ट्रपति भवन शीतल निवासमा हुने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट मन्त्री बनेकाहरूलाई साँझ 7 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ खुवाउने कार्यक्रम तय भएको राष्ट्रपति भण्डारीका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार राप्रपाका अध्यक्ष कमल थापालाई उप प्रधानमन्त्रीको जिम्मेवारी सहित 4 मन्त्री र 4 राज्य मन्त्री नियुक्त गर्नुभएको हो। शुक्रबार मन्त्रीहरू थपिएपछि मन्त्री परिषद सदस्य संख्या 64 पुगेको छ। यो इतिहासकै सबैभन्दा जम्बो मन्त्री परिषद हो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको आचार संहिता लागू भइरहेको बेला मन्त्री परिषद विस्तार गरेको भन्दै प्रधानमन्त्री देउवा आलोचित बन्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रकाश चन्द्र लोहनी नेतृत्वको एकीकृत राप्रपा राष्ट्रवादीका वरिष्ठ नेता केशरबहादुर विष्टसहित 85 जना आज राप्रपा प्रजातान्त्रिकमा प्रवेश गरेका छन्। राप्रपाबाट अलग्गिएर लोहनीले गत चैतमा एकीकृत राप्रपा राष्ट्रवादी पार्टी गठन गर्नुभएको थियो। राजधानीको चावैल स्थित पार्टी कार्यालयमा आज एक कार्यक्रमका बीच राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले विष्टसहितका नेताहरूलाई पार्टी प्रवेश गराउनु भएको हो। एकीकृत राप्रपा राष्ट्रवादीबाट मीरा राणा, विष्णु भट्टराई, श्याम केसी लगायत भ्रातृ संगठनका संयोजक र केन्द्रीय सदस्यहरू राप्रपा प्रजातान्त्रिकमा प्रवेश गरेको प्रजातान्त्रिकका केन्द्रीय सदस्य रविन चामलिङले जानकारी दिनुभयो।
गैर आवासीय नेपाली संघ एनआरएनए को 8औं अन्तर्राष्ट्रिय सम्मेलन तथा महाधिवेशन राजधानीमा आज सुरु भएको छ। राजधानीको एक होटलमा सुरु सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। सम्मेलनलाई बिहान सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले गैर आवासीय नेपालीले नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। नेपालमा पर्यटन, जलविद्युत, शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायत क्षेत्रमा लगानी गर्ने वातावरण बनेको भण्डारीले बताउनुभयो। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले विदेशमा आर्जन गरेको ज्ञान, सिप र पुँजी नेपाल विकासको ऊर्जा बन्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले एनआरएनए को माग अनुसार नेपालमा लगानीको वातावरण बनाउन माग गर्नुभयो। एनआरएनए का अध्यक्ष शेष घलेले 77 देशमा 70,000 नेपाली सदस्य रहेको जानकारी दिँदै सम्मेलनले चयन गर्ने नयाँ नेतृत्वले संगठन अझ सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। 3 दिनसम्म चल्ने सम्मेलनले आगामी नयाँ नेतृत्व चयन गर्नेछ। सम्मेलन अन्तर्गत भोलि बन्द सत्र र पर्सि नयाँ नेतृत्वका लागि निर्वाचन हुने आयोजकले जनाएको छ। संघको अध्यक्ष पदका लागि भवन भट्ट, वर्तमान अध्यक्ष डाक्टर शेष घलेकी पत्नी जमुना घले र टीभी कार्कीले उम्मेदवारी घोषणा गर्नुभएको छ। सम्मेलनमा नेपालमा गैर आवासीय नेपालीले गर्न सक्ने सामाजिक तथा आर्थिक विकासको सम्भावना, संघको स्वरूप परिवर्तन लगायत विषयमा छलफल हुनेछ। सम्मेलनमा 70 भन्दा बढी देशका 2000 बढी प्रतिनिधि सहभागी छन्।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनमा रहनुभएका डाक्टर गोविन्द केसीको माग अन्यलमा परेको छ। व्यवस्थापिका संसदबाट चिकित्सा शिक्षा विधेयक पास नभई आजै रातिबाट संसद भङ्ग हुने भएपछि डाक्टर केसीको माग अन्यलमा परेको हो। हिजो सरकारी पक्षसँग वार्ता भए पनि निष्कर्षविहीन भएको थियो। माथेवा प्रतिवेदन सुझाव अनुसार चिकित्सा शिक्षा विधेयक पारित हुनुपर्ने लगायतका मागसहित डाक्टर केसी असोज 19 गतेदेखि 13औं पटकको अनसनमा बस्नु भएको छ। यसैबीच सोलिडारिटी फर डाक्टर केसी अलायन्सले आज नागरिक खबरदारी र्याली गरेको छ। 13औं पटकसम्म आमरण अनसनमा बस्दा पनि सरकारले बेवास्ता गरेको भन्दै अलायन्सले दबाब स्वरूप माइतीघर मण्डलाबाट बानेश्वरसम्म र्याली निकालेको अलायन्सका सदस्य जगन्नाथ लामिछानेले बताउनुभयो। चिकित्सा शिक्षा ऐनको विरोध गर्ने सांसद र भ्रष्टाचारका मुद्दाप्रति र्याली केन्द्रित थियो। प्रमुख प्रतिपक्षी एमाले र सत्तारूढ माओवादी केन्द्रको असहमतिका कारण विधेयक संसदमा प्रस्तुत हुन नसकेपछि डाक्टर केसीका समर्थक विरोधमा उत्रिएका छन्।
गैर आवासीय नेपाली संघ एनआरएनए का आईसीसी सदस्य अनुज थापा पक्राउ परेका छन्। ठगी मुद्दामा उजुरी परेपछि महानगरीय प्रहरी परिसर काठमाडौँले लैनचोरबाट उनलाई गत बिहिबार पक्राउ गरेको हो। थापामाथि जापानी प्रोफेसर यामामोतो हिराकुको 6 करोड़ रुपैयाँ ठगेको आरोप छ। परिसरका प्रमुख एसएसपी रविन्द्र सिंह धानुकका अनुसार काठमाडौँ जिल्ला अदालतबाट न्यायिक हिरासतमा राख्ने अनुमति लिई ठगी अभियोगमा अनुसन्धान थालिएको छ। जापानमा रेस्टुरेन्ट व्यवसाय गर्ने थापाले प्रोफेसर हिराकुलाई नेपालमा शिक्षाको अवस्था दयनीय रहेको भन्दै स्कुल खोल्नका लागि 6 करोड़ रुपैयाँ लिएका थिए। रकम लिएपछि प्रोफेसरसँग सम्पर्क बाहिर रहेका थापाले सो रकम निजी घर तथा गाडी खरिद गरेको पाइएको प्रहरीले जनाएको छ। स्कुल निर्माण भएको झुटो आश्वासन दिँदै आएका थापाले कुनै प्रगति विवरण नदिएपछि ठगिएको थाहा पाएका प्रोफेसर केही समय अघि नेपाल आएका थिए। उजुरीका आधारमा एनआरएनए सम्मेलनमा भाग लिन नेपाल आएका थापालाई प्रहरीले पक्राउ गरेको हो। एनआरएनए जापानको पछिल्लो निर्वाचनमा उनी अध्यक्षका प्रत्याशी समेत बनेका थिए, तर चुनावको मुखमा उम्मेदवारी फिर्ता लिएपछि उनलाई आईसीसी सदस्य बनाइएको थियो।
पत्रकार तथा लेखक अश्विनी कोइरालाको उपन्यास प्रेमालयको आज लोकार्पण गरिएको छ। बुकहिल पब्लिकेसन्सले बजारमा ल्याएको सो पुस्तकलाई युवा नेता रन्जु दर्शना, रेडियोकर्मी महावीर पुन, नायिका बेनिसा हमाल, युवा पत्रकार स्वेच्छा रावल र नेपाली सेनाका पूर्व प्रमुख सेनानी बिनु गौतमले लोकार्पण गरे। समाजका विभिन्न विषय जस्तै प्रेमलाई पनि छुट्टै विषयका रूपमा अध्ययन गरिनुपर्ने भन्दै प्रेमालय बजारमा ल्याएको लेखक कोइरालाले बताउनुभयो। प्रेमालयले प्रेमको नयाँ परिभाषा र आयामलाई उजागर गर्न खोजेको उहाँले उल्लेख गर्नुभयो। कोइरालाले यसअघि उनी र जुकरबर्ग क्याफे प्रकाशित गरिसक्नु भएको छ।
300 पृष्ठको पुस्तकको मूल्य 333 रुपैयाँ रहेको छ।
कान्तिपुर डायरीमा अब रौतहट डायरीको पालो।
रौतहट डायरीमा पवन यादवको नमस्कार। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न गराउन म्यादी प्रहरीको लागि जिल्ला प्रहरी कार्यालय रौतहटले आवेदन माग गरेपछि कार्यालयमा अप्रत्याशित भिड बढेको छ। आवेदनकर्ताको भिडलाई व्यवस्थापन गर्न प्रहरीलाई हम्मे हम्मे पर्ने गरेको छ। म्यादीको लागि युवा युवतीको उत्साहपूर्ण आकर्षण देखिएको छ। आवेदन दर्ता गराउन आवेदनकर्ताहरू लामो समयसम्म लाइनमा बस्ने गरेका छन्। प्रहरीमा दैनिक 300 देखि 500 युवा युवती आवेदन दर्ता गराउन आउने गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 62औं प्रहरी दिवसको अवसरमा गौर नगरपालिकाले जिल्ला प्रहरी कार्यालयलाई शुक्रबार 6वटा साइकल उपलब्ध गराएको छ। नगर क्षेत्रमा बढ्दै गएको चोरी, तस्करी लगायतका आपराधिक घटना नियन्त्रण गर्न सघाउ पुर्याउने उद्देश्यले प्रहरीलाई नयाँ साइकल उपलब्ध गराइएको हो। प्रहरी दिवसको अवसरमा आयोजित समारोहमा गौर नगरपालिकाकी नवनिर्वाचित उपप्रमुख किरण ठाकुरले जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक यज्ञ विनोद पोखरेललाई साइकल हस्तान्तरण गरेकी हुन्। जिल्लाको 18 स्थानीय तहमा हालै निर्वाचित मेयर तथा उपमेयरहरूले गाउँ तथा नगर क्षेत्रको सडक र विद्यालयमा सुधार ल्याउने जोड दिएका छन्। लामो समयदेखि लथालिङ रहेको स्थानीय सडक विद्यालयलाई प्राथमिकतामा राखेर कार्य थालनी गर्ने उनीहरूले बताएका छन्। सदरमुकाम गौर नगरपालिकामा नवनिर्वाचित मेयर अजय गुप्ताले अव्यवस्थित नगरपालिकालाई सफा सुग्घर बनाउन यहाँका नागरिक समाज, बुद्धिजीवी, नगरवासी, सञ्चारकर्मीलाई सघाउन आग्रह गरेका छन्। प्रहरी दिवसको अवसरमा जिल्ला प्रहरी कार्यालयले उत्कृष्ट काम गरेको भन्दै प्रहरी निरीक्षक सहित 6 जना प्रहरीलाई शुक्रबार पुरस्कृत गरेको छ। त्यस्तै अमर प्रहरी परिवारलाई दोसल्ला ओढाई प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले सम्मानित गर्नुभयो। हवस् त रौतहट डायरी आजलाई यति नै। पवन यादवलाई बिदा दिनुहोस्। नमस्कार।
रौतहट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। कामदारको हक हित तथा विदेशमा मृत्यु भएकाको शव ल्याउने खर्च, अलपत्र तथा बिरामी परेकाको उद्धार लगायतमा सरकारले पहल कदमी लिनुपर्नेमा सरकारवालाले जोड दिएका छन्। विश्वका विभिन्न मुलुकमा रहेका नेपाली श्रमिकको हक हित र उनीहरूलाई भइपरि आउने समस्या समाधानका लागि सरकारको लगानी शून्य रहेको भन्दै उनीहरूले यस्तो आग्रह गरेका हुन्। विदेशमा रहेका कामदारको लागि स्थापना गरिएको कल्याणकारी कोषमा कामदार आफैले श्रम स्वीकृतिका लागि तिरेको रकम मात्र जम्मा भएको बताउँदै वैदेशिक रोजगार प्रबन्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले विदेशमा रहेका श्रमिकका लागि कुनै लगानी नगरेको आरोप लगाउनुभयो। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 8औं अन्तर्राष्ट्रिय सम्मेलन तथा महाधिवेशन अन्तर्गतको कार्यशाला गोष्ठीमा काफ्लेले हाल कल्याणकारी कोषमा 4 अर्ब रुपियाँ भए पनि सो रकम कामदारले तिरेको शुल्कबाट मात्र उठेको बताउनुभयो।
यसैबीच ठेकेदारको ढिलासुस्तीले पर्साको वीरगञ्जस्थित सिर्सिया सुखा बन्दरगाहमा 2.5 वर्ष अघि सुरु भएको सेड निर्माणको काम अझै पूरा हुन सकेको छैन। 15 करोड रुपैयाँ लागतमा बन्दरगाह स्थित बोराबन्दी माल गोदाम नजिक कार्गो यार्डमा 300 मिटर लामो सेड निर्माणको ठेक्का पप्पु कन्स्ट्रक्सनलाई दिएको थियो। ठेकेदार कम्पनीले 2016 अन्तिमसम्म काम सम्पन्न गरिसक्नुपर्ने भए पनि दुई पटक म्याद थप गर्दा पनि उसले तोकिएको अवधिमा काम सम्पन्न गर्न नसकेको हो।
नुवाकोट स्थित 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको सुरुङ निर्माण सम्पन्न भएको छ। कामदार आवत जावत हुने गरी सुरुङ निर्माण भएको आयोजना स्थलका मजदुरले बताएका छन्। आयोजनाले भने औपचारिक कार्यक्रम गरी त्यसबारे जानकारी दिने तयारी थालेको छ। आयोजनाको बाँध स्थलदेखि विद्युत गृहसम्म 4100 मिटर सुरुङ निर्माण भएको हो। आयोजनाको सबै संरचना भूमिगत छ। चिनिया र नेपाली कामदारले पावर हाउस निर्माण गरिरहेका छन् भने बाँध स्थलमा पानी थेग्राउने पोखरी र पर्खाल निर्माण कार्य भइरहेको छ। टनेलभित्र जमेको पानी फाल्ने, आयोजना वरिपरिका संरचना बनाउने काम भइराखेको हाम्रा सहकर्मी कृष्ण थापाले जनाएका छन्। भूकम्पपछि 34 महिना म्याद थपिएपछि ठेकेदार कम्पनी गेजुवाले काम थालेको हो। सन् 2019 अप्रेलसम्म ठेकेदार कम्पनी गेजुवाले काम सक्ने सहमति छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक आइभरी कोस्टमा मालवाहक विमान दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। अभिजान विमानस्थलबाट उडान भरे लगतै तटीय क्षेत्रमा विमान दुर्घटनामा परेको हो। विमानमा फ्रान्सेली सेना तथा सुरक्षा फौजका लागि आवश्यक सामग्री रहेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
इङ्ग्लिस प्रिमियरसिप फुटबलमा अहिले म्यान्चेस्टर युनाइटेड र लिभरपुल बीचको खेल भइरहेको छ। लिभरपुलको गृह मैदान एनफिल्डमा भएको खेलको 85 मिनट जारी रहँदाखेरि दुवै टिम गोल गर्न सकेका छैनन्। दुवै टिमले आक्रमणका केही प्रयास बुने पनि त्यो विफल भएको छ। म्यान्चेस्टर युनाइटेड यो पटकको लिगमा निकै राम्रो प्रदर्शन गरिरहेको छ र 7 खेलमा जित र 3 बराबर, 7 खेलमध्ये 3मा जित र 3 बराबरी खेलेको लिभरपुल 12 अङ्क जोड्दै तालिकाको 7औं स्थानमा रहेको छ भने 7 खेलमा 19 अङ्क बटुलेको म्यान्चेस्टर युनाइटेड दोस्रो स्थानमा छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।